झापाका महिला माहुरी पालनतर्फ आकर्षित भएका छन्। मह उत्पादनबाट मनग्य आम्दानी हुन थालेपछि माहुरी पालनमा महिलाको आकर्षण बढेको हो। जिल्लाको शिवशताक्षी नगरपालिकाका महिलाले सामूहिक माहुरी पाल्न थालेका छन्। 174 जनाको समूह बनाएर सामूहिक रूपमा मह उत्पादन गरिरहेका उनीहरूले वार्षिक 10 लाखभन्दा बढी आम्दानी गर्छन्।
मौरी पालन मैले गरेको छु। अहिले मेरो 60 गोला मौरी छ। मौरीले राम्रै आम्दानी दिन्छ। मैले अहिले 1700 केजी मौरी मह चाहिँ ल्याएँ मैले। अहिले लगभग 10-12 लाख जस्तो भयो मेरो आम्दानी।
महिलाहरूको समुदाय बचत समूहबाट सुरु भएको महिला समूह अहिले सहकारीमा परिणत भएको छ। उत्पादित सबै मह शताक्षी महिला मौरी पालक सहकारी संस्थालाई बेच्ने गरेका छन्। आर्थिक वर्ष 2073-74मा उनीहरूले 16,000 केजी मह उत्पादन गरेका थिए। आर्थिक वर्ष 2074-75मा उक्त मह उत्पादन बढेर 25,600 केजी पुगेको छ। अब यो वर्ष 50,000 केजी उत्पादन बढाउने उनीहरूको लक्ष्य छ।
मौरी पाल्दा चाहिँ एकदमै फाइदा हुने रहेछ। सब जागेर आएर हामीले व्यक्तिगत रूपमा समूहबाट ऋण 10-10 हजार रुपियाँ ऋण लिएर हामीले मौरी पालन व्यवसाय गऱ्यौँ। त्यो त हामी धेरै भइसकेका छौँ, फाइदा हुँदो रहेछ, राम्रै हुँदो रहेछ।
समूह नै बनाएर थालिएको व्यावसायिक माहुरी पालनले मह आयात तथा महमा हुने मिसावट कम हुने नेपाल मौरी पालक महासङ्घको अपेक्षा छ।
अब अहिले डाबर छ, पतञ्जली छ। अब डाबर र पतञ्जली मह कहाँबाट कसरी जान्छ भन्ने कुरो मलाई राम्ररी थाहा छ। हामी जस्तै किसानहरू एजेन्ट बनेर हामीसँगबाट मह लिएर अनि डाबरलाई दिने, पतञ्जलीलाई दिने गरेका छ। तर नेपाली मह भनेर आउनु पर्यो, नेपालको चिनो, नेपालको लोगोमा मह आउनु पर्यो भन्ने मेरो अभियान हो र म त्यसमा लागेको पनि छु।
वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई समेत व्यावसायिक माहुरी पालनमा लाग्न महिलाहरूको सुझाव छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।